लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
जय मसीह।
जय मसीह,
जय मसीह।
तपाईँ दुवैजनालाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न भाइ।
मेरो नाम रामविलास बानिया।
अनि तपाईँको बहिनी?
मेरो जय मसीह सबैलाई, मेरो रसा बानिया। हजुर।
तपाईँहरू दुवैजनामा पहिलो विश्वासी को?
पहिले विश्वासी म,
हजुर हो। अनि परिवारमा अरू को को हुनुहुन्छ?
मेरो परिवारमा एक्लै विश्वासी म मात्रै।
ए होइन, अहिले चाहिँ को को हुनुहुन्छ परिवार?
अहिले मेरो श्रीमती, मेरो छोरा अनि मेरो छोरी, चारजना छौँ हामी।
ए तपाईँहरू सबै विश्वासी होइन?
सबै विश्वासी हामी छौँ।
अनि कति वर्ष जति भयो तपाईँहरूले विश्वास गर्नुभयो?
विश्वास गरेको 27 वर्ष भयो।
27 वर्ष है, निकै लामो समय भयो।
हजुर हजुर सर।
कुन चर्च जानुहुन्छ?
मेघा चर्च, पालुङटार नगरपालिका वडा नम्बर 1 मेघा चर्चमा, गोर्खाको।
गोर्खाको पालुङटारको वडा नम्बर 1।
हजुर, 1मा। हजुर।
त्यो चर्चमा तपाईँको विशेष भूमिका छ कि साधारण विश्वासी हुनुहुन्छ?
भूमिका त धेरै ठुलो नै छ, तर मैले साधारण छु अहिले, किन बिजनेस पनि सम्हाल्नै पर्यो, यता यता नि गर्नै पर्यो।
हजुर। तपाईँहरूको विवाह चर्चमा भएको कि पहिले हिन्दू हुँदाखेरि?
मेरो श्रीमती पहिला हिन्दू हुँदाखेरि चाहिँ प्रेम विवाह भएको।
ए अब बताउनुहोस्, विश्वास किन गर्नुभयो, कसरी गर्नुभयो, होइन? कसले तपाईँलाई सुसमाचार सुनायो? त्योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो, के तपाईँको जीवन कस्तो थियो, त्यो बताउनुहोस् न सुरु।
प्रश्नको लागि धेरै धन्यवाद। म विश्वास गर्नुभन्दा पहिला म 1993मा मैले चाहिँ एसी दिएँ। त्यतिखेरदेखि मेरो जीवनमा यति उतार चढाव आयो कि, यति उतार चढाव कि म एउटा पागल जस्तै भएँ। मान्छे देख्दाखेरि मलाई थुक थिएँ, अरूको जुठो खानामा खान्थेँ। त्यसपछि अचानक अचानक एउटा व्यक्तिबाट नि तिमी माथि हिँड, माथि हिँड भनेर माथि ल्याउँदाखेरि मैले एउटा दाजु हुनुहुन्छ जेसन देवकोटा, उहाँबाट मैले सुसमाचार सुनेँ।
एकैछिन रोकेँ है तपाईँलाई मैले। तपाईँले त्यो पागल जस्तै भन्नुभयो नि होइन, खास के भएको रहेछ तपाईँलाई त्यति बेला?
हजुर हजुर। त्यतिखेर कुराको लागि यस्तो भयो, म त्यतिखेर एसी दिँदाखेरि मेरो चाहिँ अब हिन्दू संस्कारमा हुर्केको भएको हुनाले चाहिँ त्यहाँ धेरै चाहिँ मेरो म एसी दिने बित्तिकै मेरो बुवा बित्नुभयो, त्यसपछि दाई बिरामी, सबै बिरामी बिरामी, आमा बिरामी। त्यस कारणले म ठक्कै म अब कान्छी छोरा भएको हुनाले कमाउनु पर्ने, के के गर्नुपर्ने भएर म रन्थने फेरि एउटा फाइनेन्समा काम गर्ने, फाइनेन्समा काम गर्दाखेरि चाहिँ त्यहाँ पनि चाहिँ एकदम घाटा भयो, एकदम अहिलेको पीडित जस्तै भयो। त्यतिखेर मान्छे सबै खोज तलास गर्दै गए अनि म भौतार्दै हिँडेँ, शान्ति कहाँ पाइन्छ, कहाँ कहाँ गइनँ, म परोपकार गर्ने गएँ। मैले कति वेदको ऋग्वेद, सामवेद, यजुर्वेद, चतुर्वेद सबै पढेँ मैले। त्यसमा के अस्तोमा सद्गुणमा तमसोमा ज्योतिको मृत्युमा मृत्यु गम्य भने लेखियो, तर मैले ओहो कतै मैले लागि शान्तिको बाटो रहेछ, कतै मेरो शान्तिको लागि बाटो रहेछ भनेर म पछ्याएँ। पछ्याउँदा पछ्याउँदै यीशुलाई मैले विश्वास गर्ने मौका पाएँ।
यसोको बारेमा कसले बतायो?
यीशुको बारेमा म एउटा चाहिँ सानैदेखि मेरो भिजन, व्यापारको भिजन, व्यापारको सिलसिलामा यही क्षेत्रमा घुम्दा घुम्दा सुसमाचारै चाहिँ फलानै व्यक्तिले सुनाएको पनि होइन, सङ्गति देखेर, कतै घरेलु सङ्गति भइरहेको देखेर पनि चाहिँ विश्वास गरे यस्तो हुँदो रहेछ, मेरो भित्री आत्माले नि चाहिँ गरे अनि मैले त्यतिकै विश्वास गरेँ। बप्तिस्मा चाहिँ मलाई दिनुभयो एकजना पास्टर वीरबहादुर थापाज्यूले।
हजुर। तपाईँको खास घर चाहिँ कहाँ, ओरिजिनल घर कहाँ?
मेरो ओरिजिनल घर चाहिँ मधेसमा हो।
मधेसमा हो।
हजुर हजुर।
मधेसमा तपाईँको जो जो हुनुहुन्छ नि, उहाँहरूले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
उहाँले विश्वास गर्नुभएको छैन
उहाँहरूलाई तपाईँले विश्वास गरेपछि भन्नुभयो कि भएन?
भनी कतिपटक भने गएँ, उहाँहरूले मान्नुहुन्न।
के भन्नुभयो उहाँहरूले?
म त सुसमाचार सुनेर पटक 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 गरेर भन्छु, उद्धार मुक्ति केवल यीशु मात्रै छ।
तपाईँले विश्वास गरेपछि उहाँहरूले ए क्रिस्चियन भएछ अब नभई छोड भन्नुभयो कि के भन्नुभयो?
मलाई कुनै प्रकारको विरोध आएन।
ए
विश्वास गरेर जाँदाखेरि त मलाई यति राम्रो भव्य स्वागतै भयो कि
हो,
भव्य स्वागत जस्तो भयो। विरोध भन्ने कुरामा थाहै पाइनँ, उल्टो मैले उनीहरूलाई विरोध गरेँ। उल्टो मैले चाहिँ भने उद्धार मुक्ति केवल यीशु मात्रै छ,
तर उहाँले विरोध गर्नु भएन, तर विश्वासमा पनि आउनुहुन्न।
गर्नु भएन, आउनुहुन्न।
अनि उहाँ बहिनीसँग कसरी भेटघाट भयो?
बहिनीसँग व्यापारको सिलसिलामा म यही पालुङटारेकमा मेरो घर जहाँ त्यहीँ बस्थेँ, भाडामा बस्थेँ। भाडामा बस्दा बस्दा यसरी चिनजान हुँदाखेरि एकजना विश्वासी दिदी हुनुहुन्थ्यो, उहाँले नै कुरा मिलाइदिनु भएको हो। अनि हाम्रो प्रेम विवाह भयो।
हुन्छ, सबैलाई जय मसीह। म चाहिँ विश्वास मेरो चाहिँ पहिल्यै हिन्दूमा मेरो जन्म भएको हो। मेरो बुवा आमा नै हिन्दू नै हुनुहुन्छ। अनि जब मैले उहाँसँग मेरो भेटघाट भयो अनि उहाँसँग भेटघाट भएपछि अनि हाम्रो अब प्रेम विवाह भयो। प्रेम विवाह भएपछि अब श्रीमान विश्वासी भएपछि त म पनि विश्वास गर्नु पर्यो। अनि मलाई एकदम म चाहिँ माइतीमै बसेको कारणले गर्दाखेरि मलाई एकदमै धेरै लाज लाग्ने अनि विश्वास गर्नलाई नपरे नि हुन्थ्यो, सङ्गति जानु नपरे नि हुन्थ्यो जस्तो मलाई चाहिँ त्यस्तो लाग्थ्यो। अनि हाम्रो वैशाखको 3 गते बिहे भएको हो 2058 सालमा। अनि त्यसपछि असारको पहिलो हप्ताबाट चाहिँ म सेवासँग जान थालेको। मलाई कसैले सुसमाचार सुनाएर पनि होइन, उहाँद्वारा नै मैले प्रभु पाएको हो। उहाँ पहिले विश्वास गर्नुभएको थियो। अनि त्यही भएको भएर अब श्रीमान श्रीमती एउटै शरीर भएपछि त विश्वास गर्नुपर्छ। अनि अब कति त अब श्रीमान विश्वास भयो भने श्रीमती विश्वास गरेको हुँदैन नि त। अनि मलाई चाहिँ अब प्रभुको ठुलो योजना रहेछ। अनि मलाई पछि पछि बुझ्दै गएँ। अनि त्यसपछि हामी चाहिँ दुवैजना विश्वासमा अगाडि बढ्यौँ। अनि त्यसपछि आजको दिनसम्म हामी विश्वासमै छौँ। एकदम राम्रो भइरहेछ, ठिक छ। प्रभुको अनुग्रहले सबै हामीलाई असल भइरहेको छ। एकदम खुसी छौँ, खुसी छु।
क्रिस्चियन
त्यस्तो एकदम खुसी लाग्छ। अहिले चाहिँ म त जस्तो ठाउँमा गएर पनि म प्रभुको बारेमा गवाई दिन सक्छु। परमप्रभु चाहिँ हाम्रो लागि चाहिँ कस्तो व्यक्ति हुनुहुँदो रहेछ भनेर चाहिँ म अलि अन्य जातिहरूको लागि पनि म गवाई बन्न चाहिँ सक्छु भनेर मलाई त्यस्तो भित्रदेखिकै आँट आउँछ परमेश्वरले चाहिँ। किनभने हामी जब उहाँलाई खोज्छौँ भने उहाँले हामीलाई दिनुहुन्छ। अनि उहाँप्रति हामी तृष्णा गऱ्यौँ भने हाम्रो तृष्णाहरू उहाँले नै मेटाइदिनुहुन्छ। अनि त्यो विश्वास चाहिँ मलाई एकदमै भरपुर विश्वास लाग्छ। अब त मृत्यु नै किन नआओस् तर पनि हामी प्रभुलाई छोड्दैनौँ भन्ने त्यस्तो आँट आउँछ एकदम प्रभुप्रति
यस, आमिन आमिन।
तपाईँको माइत कहाँ भयो?
चाहिँ। मेरो यहीँ गोर्खा जिल्ला पालुङटार 1 सातदोबाटो हो। अनि मेरो घर त्यहीँ हो।
अनि माइतीहरूमा आमा बुवाहरू माइती खलाकहरू पनि विश्वासी हुनुहुन्छ?
कोही हुनुहुन्न, उहाँको पनि हुनुहुन्न, मेरो पनि हुनुहुन्न। तर हामीले धेरै एकदमै सुसमाचारहरू सुनाइरहेका हुन्छौँ। अब
सुसमाचार सुनाएर कोही प्रभुमा आयो क्या?
सुसमाचार हामीले सुनाउनु त सुनाइरहेका छौँ, तर उहाँहरूले हुन्छ नि आउँछु नि तिमी जाँदै गर न भनेर त्यस्तो उहाँहरूले प्रस्ताव चाहिँ राख्नुहुन्छ। तर हामीले चाहिँ समय आइसक्यो, अब समय गइसकेपछि विश्वास गरेर हुँदैन। अब समय छँदा नै विश्वास गर्नुहोस्। प्रभुमा मात्रै छ उद्धार र मुक्ति। अनि प्रभुले मात्र हामीलाई शान्ति दिनुहुन्छ। यो संसारको हरेक त्यो जन्जाललाई छोडेर चाहिँ हामीले प्रभुलाई विश्वास गऱ्यौँ भने चाहिँ शरीरमा हामी जस्तो जे भए पनि आत्माको लागि चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ भोलि भनेर मैले बुवा आमालाई, मेरो दिदी बहिनीहरू, हामी 8वटा दिदी बहिनी हो। 8वटा दिदी बहिनीमा चाहिँ म एउटा मात्रै विश्वासी हो। अनि उहाँहरूलाई मैले एकदमै सुनाइरहेको हुन्छु। उहाँहरूको लागि पनि मैले दिनरातै एकदम प्रभुमा रहेर प्रार्थना गरिरहेको हुन्छु। अनि तर विश्वास चाहिँ गर्नु भएको छैन, तर उहाँहरूलाई विश्वास चाहिँ छ, एकदमै राम्रो हुनुहुँदो रहेछ प्रभु चाहिँ भनेर हाम्रो जीवन देखेर होइन, खुसी देखेर, परिवारमा शान्ति देखेर अनि प्रभु चाहिँ एकदम असल हुनुहुँदो रहेछ भन्ने उहाँहरूलाई थाहा चाहिँ छ। तर आउनु चाहिँ भएको छैन, तर आउनुहुन्छ यही विश्वास गरिरहेको छु मैले। त्यही आशा छ। हाम्रो प्रार्थना खेर जान दिनुहुन्न परमेश्वरले होइन, आउनुहुन्छ भन्ने चाहिँ एकदम भरोसा छ।
त्यो अनुसार प्रार्थना पनि गर्नुभएको छ।
हजुर हजुर।
तपाईँहरूको अहिले व्यापार व्यवसाय के गर्दै हुनुहुन्छ?
व्यापार व्यवसाय चाहिँ अब हामीले अब यतै कपडा पसल हो, एकदमै राम्रो चलिरहेको छ, आशिष दिइरहनु भएको छ प्रभुले। अनि उहाँको नाम चाहिँ पहिला अब एकदमै फेमस रामविलास भनेपछि सबै मान्छेले चिन्ने है। अनि एकदमै बोल्नमा पनि रसिलो हँसिलो। अब उहाँलाई चाहिँ प्रभुले व्यापार बिजनेसकै वरदान दिनुभएको छ।
हजुर।
अनि एकदमै राम्रोसँग परिवार पालिरहनु भएको छ, परिवार पनि आशिषित छ। अनि व्यवसाय पनि एकदम राम्रो चलिरह, उत्तर पश्चिम दक्षिणबाट जहाँबाट भए पनि फलानाको घरमा जाउँ न भनेर त्यो विश्वास चाहिँ बनिराखेको छ। त्यही ठुलो कुरा खुसी लाग्छ।
व्यापारी मान्छेलाई सेवकाई गर्न गाह्रो हुन्छ हो, त्यो हो?
गाह्रो हुँदैन,
सेवकाई पनि गर्नुहुन्छ हजुरले?
सेवकाई नै गर्छु। सेवकाई भनेको कुरा के छ? सेवकाईमा कमसेकम टेवा पुगोस्।
हो।
मेन मुख्य कुरा के छ भने पैसा खराबको जडा हुँदा पनि होइन,
सबैभन्दा ठुलो कुरा पनि होइन।
सबभन्दा ठुलो कुरा पनि होइन, पैसा नभए पनि नहुने कुरा पनि हो।
तर विश्वास र पैसा यी फरक कुरा हो। फेरि विश्वास र पैसामा दाज्न सक्दैन, तर फेरि विश्वासमा चल्नको लागि, विश्वासको काम गर्नुको लागि पैसा चाहिन्छ चाहिन्छ।
व्यवसाय सँगसँगै सेवाकाई पनि गर्न भ्याउनु भएको छ
भ्याउँछु म। फेरि त्यति मात्रै काम होइन कि म 400-500 जतिजना आउनु त्यता सबैजना खाना पकाएर खुवाइदिन्छु म।
है?
हजुर,
एकदम वरदान छ उहाँहरूलाई, हरेक कुराको वरदान दिनुभएको छ उहाँले
यसुलाई
के के वरदान छ तपाईँले भनिदिनुहोस्।
चाहिँ।
हुन त तपाईँले देख्नुभयो होला श्रीमतीले, तपाईँले भनिदिनु भयो नि।
उहाँको चाहिँ एकदम के अरे ठुलो वरदान छ उहाँलाई। अब यस्तो बोलीहरूमा पनि एकदमै अभिषेक छ, प्रभुको वरदान छ। अनि अब मानिसहरूलाई कसरी नजिक ल्याउनु पर्छ भन्ने त्यो बोलीमा पनि एकदमै वरदान छ। अनि मेन कुरा अब अहिलेको मान्छेहरूलाई चाहिँ अब खानाको अब भनौँ न, खानाप्रति अब मान्छेहरू नमिठो भयो, यहाँ भयो त्यहाँ भयो भन्नुहुन्छ नि, तर उहाँ गएको ठाउँमा चाहिँ एकदमै मान्छेहरूले धन्यवाद यति धेरै दिनुहुन्छ के।
हजुर, मिठो खाना बनायो।
हजुर, मिठो खाना बनाउनु भएको भएर।
500-600 मान्छेको बिचमा धन्यवाद पाउँछु, सब महिमा यसुलाई होस् भन्छु म।
हजुर हजुर। अनि एकदमै सबै कुरामा उहाँ चाहिँ पोख्त हुनुहुन्छ प्रभुको आशिषले।
तपाईँहरूले कहिले दर्शन देख्नु भएको छ? तपाईँले वा तपाईँले
दर्शन भन्नाले आज मैले चाहिँ एउटा राति 4, 4:30 बजीतिर सुत्दाखेरि एउटा एकजना विश्वासी बहिनीलाई मैले देखेको। आज विश्वासी बहिनीलाई के देखेँ भनेदेखि तपाईँको, उहाँ चाहिँ विश्वास गरेको धेरै वर्ष भएको, तर छटपटिरहेको के, छटपटिरहेको। म यहाँ प्रार्थना गर्छु, बहिनी छटपटेको छटपटेको छ, म प्रार्थना गर्छु छटपटेको छटपटेको छ। त्यो बहिनीको नाम चाहिँ यसमा नभनौँ, तर उहाँ चाहिँ छटपटेको मैले आज राति चाहिँ मैले देखेँ। हजुर,
भन्नाले अनि त्यसलाई उहाँलाई भेट्नुभयो तपाईँले?
भेट्ने चाहिँ गएको छैन,
छटपटेको मात्रै देख्यो, त्यही सिद्धियो, केही पनि भएन।
प्रार्थना गरिरहेको थिएँ, छटपटिरहनु भएको थियो।
अनि योभन्दा अगाडि पनि त्यस्तो सपना देखेर केही भएको छ?
सपना त देख्दा यस्तो सपनाको कुरा गर्नुभएछ भने मैले एउटा के देखेँ भने बिहा गर्नुभन्दा पहिलाको कुरा है त, ठक्कै म यसरी निदाइरहेको अनि सेतो पोसाक लगाएको एकजना व्यक्ति के मलाई तेरो ठाउँ यो होइन है, त्यो ठाउँ होइन, तेरो ठाउँ यही हो, तेरो जक्सन भनेको ठाउँ यही हो। अनि ठक्कै मलाई त्यहीँ राख्नुभयो कि, त्यो चाहिँ एकदम मलाई याद छ। हेर्नुहोस्,
नभन्दै त्यही अनुसार अहिले भइरहेको।
भइरहेको छ,
जस्तै अहिले पाण्डा एक सातबटेमा उहाँलाई चाहिँ देखाउनु भएको प्रभुले, त्यो दर्शन पाउनु भएको उहाँले चाहिँ
प्रभुले ठाउँ देखाउनु भयो, त्यो इलाका मलाई पनि दिनुभएको छ। यसोले मागे जस्तो मैले इलाका माग्दैछु, इलाका दिनुहोस्, म राज गरौँ, तपाईँको राज फैलाउन सकौँ। मैले मुख्य ख्रिस्टलाई विश्वास गरेको मुख्य उद्देश्य मैले के हो, मैले बाँची मेरो आफन्तहरू पनि बाँचोस्, म आशिषित, उहाँहरू पनि आशिषित होस्, हाम्रो देश पनि आशिषित होस्, हाम्रो छिमेकी आशिषित होस्।
तपाईँहरू क्रिस्चियन भएको कारणले यो भेगमा कुनै समस्या भोग्नु पऱ्यो कि परेन?
कुनै प्रकारको समस्या भोग्नु परेन।
परेको छैन।
समस्या भन्नाले त अब हल्का समस्या त के हुन्छ भने अलिकता मानिसको हेर्ने दृष्टिकोण चाहिँ अलिकता चाहिँ छोटै हुँदो रहेछ, जस्तो यिनीहरू क्रिस्चियन हो, यो हो, त्यो प्रकारको। तर मलाई चाहिँ त्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ गर्व लाग्छ।
हजुर।
किन गर्व?
हेला गर्नु भए तापनि हामीलाई हेला
हेला गरे पनि मलाई चाहिँ गर्व लाग्छ कि उसले मलाई हेला गरेको होइन, उसले प्रभुलाई गरेको हो। त्यसकारण उहाँको सुसमाचार प्रचार गर्नेदेखि म शर्म मान्दिनँ। म जुन ठाउँमा बोल्न सक्छु, जहाँ पनि भन्न सक्छु, किनभने म आफै त आफै होइन, म ख्रिस्टको हो। मेरो सृष्टि र सुन्दरताको मालिक प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ।
तपाईँले सुसमाचार सुनाएर कतिजनाले प्रभुमा ल्याउन सफल हुनुभयो अहिलेसम्म?
सुसमाचार सुनाएर सफल भन्नाले तपाईँको
ल्याउनु त हामी धेरै नै ल्याएका छौँ, तर अब
अब सुसमाचार सुनाउनु त धेरैलाई सुनाइयो। हेर्नुहोस्, आए अहिलेसम्म विश्वास त यस्तो व्यक्तिले हामी सुसमाचार जसको घावे घाउको टाउकोमा ढुङ्गाले बाँधेर राख्नुपर्ने त्यस्तो मान्छेले सुसमाचार सुनाए, सेमिनारमा पठाए, सब राम्रो भयो, तर ब्याकस्लाइड भइदियो कि।
तर को आयो को आएन त्यो थाहा छैन।
हेर्नुहोस्, फेरि उसको कुरा हो, तर सुनाउनमा त मैले 25-26 जनालाई सुनाइसकेँ र विश्वासमा आइसक्नुभयो।
ठिक छ, त्यो उसको कुरा हो, तपाईँको काम चाहिँ सुसमाचार है।
हजुर,
ल, अब अरू परमेश्वरको अचम्मको काम तपाईँले वा तपाईँले कहिले तपाईँहरूको जीवनमा देख्नुभयो अचम्मको काम?
अचम्मको काम भन्नुहुन्छ भने मलाई जुन बिजनेस दिनुभयो नि, त्यो बिजनेसमा पनि दिन प्रतिदिन के दिन प्रतिदिन मागेको भन्दा चिताएको भन्दा बढी दिइरहनु भएको छ। त्यो मैले अनुभव गर्दैछु। हिजोको जीवन अनि अहिलेको जीवन। हिजो म 27 वर्ष विश्वास गरेको भए, तर म परिवर्तन भएको 5 वर्ष मात्रै भयो।
ए,
ख्रिस्टको वचन के रहेछ, वचन के रहेछ बुझेको जम्मा 5 वर्ष मात्रै भयो। त्योभन्दा पहिला चाहिँ भाँडाकुटी झैँ झैँ खेलेको जस्तै भएको थियो। हेर्नुहोस्, यसु पाई बस, यसु पाई अब त के चाहियो जस्तो जीवन थियो।
त्यत्तिकै नामधारी क्रिस्चियन मात्रै हुनुहुन्थ्यो।
तर जब 5 वर्ष वचन के रहेछ, वचन के हो, वचनमा के लेखिएको छ त्यो मैले घोषणा गर्न थालेँ। त्यो दिन प्रतिदिन मेरो ब्रान्च खुल्दै गयो क्या सर,
बहिनी, तपाईँले कुनै अचम्मको काम देख्नु भएको छ प्रभु?
अचम्मको काम त अब मेरो जीवनमै अचम्मको काम हो। अब मैले चाहिँ के देखेको मैले अनुभव गरेको भने अब म त एक कक्षा पनि पढेको छैन है, एक कक्षा नै पढेको छैन। अनि मलाई एकदमै यस्तो अरूहरूले पढ्नुभएको लेख्नुभएको देख्दा पनि एकदमै मलाई भित्र आत्माबाट म पनि लेख्न पाएँ, म पनि पढ्न पाएँ भनेर मलाई एकदम जिज्ञासा लाग्थ्यो हृदयदेखि के। अनि मैले चाहिँ प्रभुसँग प्रार्थना गरेँ, अनि प्रभु मलाई पनि तपाईँको वचनहरू पढ्न सिकाउनुहोस् होइन, अनि त्यो तपाईँको वचनहरू पढेर म तपाईँको राज्यमा काम गर्न सकौँ भनेर मैले प्रभुसँग त्यस्तो कुराहरू मागेको थिएँ। अनि अरूहरू बरु मलाई त्यो बाहिरी आउट कुराहरू बरु मलाई पढ्न आउँदैन, अहिले बाइबल चाहिँ एकदमै स्पष्टसँग पढ्न आउँछ हजुर।
मजाले पढ्नुहुन्छ है?
अनि मलाई त्यो अब एक कक्षा नै नपढेको भएको भएर अलि काटेमाटेको अक्षर चाहिँ मलाई आउँथेन, तर पनि यो शब्दले चाहिँ यो भनेको है भनेर मलाई दिमागमा ट्याक्कै रिमाइन्ड भइहाल्छ।
लेख्न पनि सक्नुहुन्छ।
अनि लेख्न पढ्नमा चाहिँ म त्यो सक्छु। अनि प्रभुमा चाहिँ सबै कुरा सम्भव रहेछ भनेर म त धेरै खुसी छु के, परमेश्वरले चाहिँ यस्तो अचम्मको काम पनि गर्नुहुँदो रहेछ भनेर मैले देखेको छु। अनि कति बिरामीहरूको लागि पनि हामीलाई चाहिँ अहिले अब प्रार्थना गर्ने अगुवाईहरू गर्नुहुन्छ पास्टर बाले, अनि हामी गर्छौँ, तर एकदम निको हुन्छ। विश्वास गरेर हामी घोषणा गरिदिन्छौँ, येशूको रगत लगाइदिन्छौँ, तपाईँहरू विश्वास गर्नुहोस् भनेर हामी चाहिँ उहाँहरूलाई भनिदिन्छौँ। अनि हामी जुन जुन जस्तो ठाउँमा गए तापनि हामीलाई त्यो प्रार्थना गर्न चाहिँ हामीलाई कुनै सङ्कोच नै लाग्दैन। अब हामीले काम गर्ने होइन, प्रभुले गर्नुहुन्छ त्यो ठाउँमा काम होइन, हामी त बोलिदिने मात्रै हो, काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यो आशा र विश्वास गरेर हामी घोषणा गरेर येशूको रगत लगाएर येशूको वचन लगाएर हामी प्रार्थना गर्छौँ, निको पनि हुन्छ, एकदम निको हुन्छ।
हुन्छ, अब अरू कुनै कुराहरू छ जो चाहिँ मैले सोधिदिए हुन्थ्यो अथवा यो भन्न मन लाग्थ्यो भन्ने केही छ?
त्यस्तो त अब उहाँको र मेरो जीवनमा त हेर्नु एउटा भन्यो भने फिल्मै बन्न पुग्नेसम्मको छ होइन, तर समय एकदम थोरै छ। अब कुनै दिन नेक्स्ट टाइम भएछ भने, प्रभुको अनुग्रह भएछ भने
अनि ठिक छ, समय छ मसँग, जति भने पनि छ, तपाईँले 1 घन्टा लिन सक्नुहुन्छ, त्यो तपाईँको इच्छा हो।
होइन, अब
होइन, ठिक छ।
तपाईँलाई समय छ कि छैन त्यो मात्रै हो, मलाई त समय छ।
ठिकै छ। समय त अब हाम्रो नै व्यापार व्यवसायमा छौँ, अब समय त अब ठ्याक्कै फेरि यस्तो हुन्छ क्या हजुरको, अब पुरै रेडी भएर अब यो भन्नु होइन यो गर्नु भन्नुभन्दा नि हामी त त्यस्तो अहिले अचानक पऱ्यौँ नि त, यो पनि प्रभुको आशिष हो होइन, यो पनि एकदम खुसीको कुरा हो। अब जुन मैले चाहिँ इच्छा गर्थेँ कि ओहो अरूहरू युट्युबमा पत्र पत्रिकामा फेसबुकमा कुरा गर्दा पनि म पनि केही न केही बोलेर चाहिँ प्रभुको बारेमा भन्छु है, त्यो अन्धविश्वास गर्ने मान्छेहरूको लागि चाहिँ। अनि प्रभुमा मात्रै जीवन छ, प्रभुले मात्र हामीलाई सबै कुराहरूबाट छुटकारा दिन सक्नुहुन्छ भनेर म पनि भन्छु है भनेर मैले त्यो आशा अनि त्यो विश्वास अनि मेरो त्यो हृदयमा चाहिँ जम्मा गरेर राखिरहेको थिएँ है। आज चाहिँ मैले यसरी ठ्याक्क हजुरले भन्न आउनु, यसरी लोक गर्ने गवाई दिने भनेर भन्न पाउँदा चाहिँ म चाहिँ धेरै खुसी छु। आज मैले यस्तै सपनामा दर्शन पनि मैले यस्तै धेरै फलफुलहरू मात्रै मैले देखेको थिएँ कि त्यो एकदमै त्यो बिउहरू नै थियो कि त्यो पनि बिउ मात्रै मैले देखेको थिएँ। अनि आज यसरी युट्युबमा एकदमै बोल्न पाउँदा यो पनि एउटा वचनको बिउै मैले सम्झिन्छु, आशिष मैले धेरै आशिष सम्झेको छु।
हुन्छ, अब अन्त्यमा हजुरको प्रार्थनाको विषय के छ?
हाम्रो प्रार्थनाको
अन्तमा
भन्नुहोस्।
भन्छु म कि भनेर छुट्याउने कि ए प्रार्थनाको विषय, जय मसीह सबैलाई।
होइन, प्रार्थनाको विषय भन्नुहोस्, त्यसपछि उहाँले नै भन्नु होला।
मेरो प्रार्थना विषय के छ भने मेरो यहाँ बिजनेसको चाहिँ एउटा ब्रान्च खोल्नेको तयारीमा छु मेरो छोराको लागि। त्यो सबै कुरा असल होस् भनेर प्रार्थना गरिदिनुहोस्। साथसाथमा त्यो द्वारा पनि मेरो उद्देश्य त्यही हो। मेरो बिजनेसको फर्स्ट लाइनमा लेखिएको हुन्छ जिजस is lord, यीशु प्रभु हुनुहुन्छ, उहाँले उचाल्ने मेरो काम हो, उहाँले उचाल्ने काम होस्। त्यो द्वारा पनि वचनमा लेखिए अनुसार फलफुल भर, त्यस कारण म भर्न चाहन्छु अनि त्यसको लागि प्रार्थना गरिदिनुहोस्। साथसाथ सेवकाईमा मद्वारा मैले भने कि म आफै सुसमाचार बन्न सकौँ। म आफै सुसमाचार बनिसकेपछि, म पूर्ण रूपले निर्माण भइसकेपछि बल्ल म सुसमाचार सुनाउन पोख्त हुन सक्छु भनेर प्रार्थना गरिदिनुहोस्।
बहिनी, तपाईँको के छ प्रार्थनाको विषय?
हस्, सबैलाई जय मसीह। मेरो चाहिँ प्रार्थनाको विषय चाहिँ अब प्रभुमै हामी यसरी नै अब परमेश्वरले नै हामीलाई छानेर चुनेर नै हामी यसरी प्रभुको छोराछोरी बन्न पाएका हौँ होइन, हाम्रो बलले बुद्धिले होइन। म यही चाहन्छु कि आउने दिनहरूमा पनि हामी यसरी नै प्रभुको काम गर्दै जाउँ, जुनसुकै क्षेत्रमा हामी उभिनु परे तापनि होइन, हामी चाहिँ उभिन सक्ने होस् भनेर प्रार्थना गरिदिनु। अनि मलाई चाहिँ यही विश्वास लाग्छ, यही आशा गर्छु कि हरेक नचिन्ने मानिसहरूले चाहिँ प्रभुको बारेमा चिन्न सकोस्, प्रभुलाई चाहिँ बुझ्न सकोस्। जसरी हामीले प्रभुलाई चिन्यौँ, विश्वास गऱ्यौँ, यति शान्ति र आनन्दको जीवन हामीलाई प्रभुले दिनुभएको छ होइन, अनि अरू मानिसहरूलाई पनि त्यसरी नै दिनुभएको होस् भनेर चाहिँ मेरो प्रार्थना विषय त्यही हो। म त्यही चाहन्छु हरेक मानिसले चाहिँ प्रभुलाई विश्वास गरोस्, शान्ति र आनन्दको जीवनमा जिउन सकोस् भनेर यही प्रार्थना छ मेरो चाहिँ।
हुन्छ, धन्यवाद छ भाइ बहिनी तपाईँहरूको असल गवाईको लागि।
हजुर,
यो जोडीलाई परमेश्वरले अझ आशिष दिनुभएको होस्। तपाईँको
आमेन आमेन आमेन
धन्यवाद।
परिवारमा, व्यापार व्यवसायमा, मण्डलीमा प्रभुले धेरै आशिष दिनुभएको होस्।
आमेन।
धन्यवाद छ।
हस्, आमेन।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह। हस्, धन्यवाद हजुरलाई पनि समय दिनुभयो।
ल धन्यवाद।